मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनसँगको नेपाली सम्बन्ध थप मजबुत बनाउन भेटघाट तथा छलफललाई तीव्र पारिएको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीन नेपाल व्यापारको महत्वपूर्ण नाकाको रूपमा रसुवागढी रहेको छ। सो उत्तरी नाका रसुवागढीबाट चालु आर्थिक वर्षको 9 महिनामा 31 अर्ब 30 करोड बराबरको वस्तु भित्रिएको छ। रसुवा भन्सार कार्यालय टिमुरीका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईका अनुसार आयातित सामग्रीको मूल्याङ्कनबाट 9 महिनाको अवधिमा 6 अर्ब 42 करोड राजस्व संकलन भएको हो। कठिन भौगोलिक अवस्था र पटक पटक आउने प्राकृतिक अवरोधका बीच पनि नाकाबाट व्यापार सञ्चालन भइरहेको छ। नेपालबाट चीनतर्फ करिब 65 करोड बराबरको वस्तु निर्यात भएका छन्। सीमित उत्पादन क्षमताका बावजुद नेपाली वस्तुको निर्यात क्रमशः विस्तार हुँदै गएको भन्सार कार्यालयले जनाएको छ। चीनले दौत्य सम्बन्ध कायम भएका सबै अफ्रिकी मुलुकहरूमाथि शून्य भन्सार कर लागू गर्दैछ। चीनको राज्य परिषद अन्तर्गत भन्सार कर नियम परिषदले विज्ञप्ति जारी गरे अनुसार सन् 2026 को मे 1 देखि सन् 2028 को अप्रेल 30 तारिकसम्म चीनले चीनसँग दौत्य सम्बन्ध भएका सबै 20वटा अविकसित अफ्रिकी मुलुकका लागि विशेष लाभको रूपमा शून्य भन्सार कर लागू गर्नेछ। 2 वर्षसम्म लागू गरिने यो अवधिमा चीनले निरन्तर रूपमा सम्बन्ध अमेरिकी मुलुकसँग आर्थिक साझेदारी सम्बन्धको साझा विकास गर्ने सन्धिमा हस्ताक्षर गर्न प्रयास गर्दै जानेछ। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रको लासाको दामसुङ काउन्टीमा सोमबार गरेको घोषणा अनुसार चीनले पहिलो पटक एउटै ब्याचमा 10वटा याकको सफलतापूर्वक क्लोनिङ गरेको छ, जसले पशुधन प्रजनन प्रविधिमा ठूलो सफलता हासिल गरेको छ। चिनिया वैज्ञानिक टोलीले 3 वर्षको अनुसन्धानपछि सम्पूर्ण जिनोम चयनलाई सोमाटिक सेल क्लोनिङसँग जोड्ने घरेलु रूपमा विकसित प्रजनन प्रणाली प्रयोग गरेर यो उपलब्धि हासिल गरिएको हो। यस वर्ष मार्च 25 देखि अप्रेल 5 सम्म क्लोन गरिएका याकहरूको दोस्रो समूहले 10वटा सफल गर्भधारण गरायो, जसमध्ये सबै प्राकृतिक रूपमा जन्मिएका थिए। अनुसन्धानकर्ताका अनुसार यो नतिजाले ठूलो मात्रामा औद्योगिक प्रयोगको लागि प्रविधिको सम्भावना प्रदर्शन गरेको छ। देशको 15औं पञ्चवर्षीय योजना अवधि 2026 देखि 2030मा सिजाङमा विकासको लागि लक्षित प्रमुख उद्योगहरूमध्ये एक याक खेती हो। परम्परागत याक प्रजनन फेनोटाइप चयनमा निर्भर छ, जुन प्रक्रिया 20 वर्षसम्म लाग्न सक्छ र प्राय आनुवंशिक गुणस्तरमा गिरावट आउँछ। चीन डिजिटल प्रविधिमा अग्रस्थानमा छ। अटोमोटिभ उद्योग द्रुत गतिमा चीन पनि परिवर्तनमा छ।
चिनिया कार ब्रान्डहरू विश्वव्यापी प्रतिस्पर्धाहरूसँग प्रतिस्पर्धा र सहकार्य दुवै गर्दै प्राविधिक पावर हाउसहरूमा विकसित भइरहेको छ। विश्वभरका मानिसहरूले चिनिया ब्रान्डहरू वा अन्तर्राष्ट्रिय ब्रान्डहरू रुचाइरहेका छन्। रिपोर्ट अनुसार यस वर्ष पनि चीनले डिजिटलमा विश्वलाई नै चकित पारेको छ। चीनले छोटो समयमा ल्याएको यो द्रुत गतिको प्रशंसा विश्वभर नै गरिएको छ। चिनिया उपप्रधानमन्त्री लिउ गुओझुङले नियमित सहायतालाई निरन्तर अगाडि बढाउन र गरिबी निवारणका उपलब्धिहरूलाई सुदृढ र विस्तार गर्न निरन्तर प्रयास गर्न आग्रह गर्नुभएको छ। कुनै पनि ठूलो मात्रामा गरिबीमा पुनरावृत्ति वा गरिबीमा फस्नबाट जोगाउन निरन्तर प्रयास गरिनुपर्ने उहाँको जोड छ। सन् 2026 नियमित सहायता लागू गरिएको पहिलो वर्ष हो भन्ने कुरा उल्लेख गर्दै लिउले लक्षित र समयमै सहायतालाई सुदृढ पार्न, विकासमा आधारित सहायतालाई प्राथमिकता दिन र बहुविध माध्यमहरू मार्फत रोजगार सहायता प्रदान गर्न कार्य गर्न आग्रह गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव एवं राष्ट्रपति सी जिनपिङले प्राकृतिक प्रकोपहरू रोक्न र प्रतिक्रिया दिन र जनताको जीवन र सम्पत्तिको प्रभावकारी रूपमा सुरक्षा गर्न क्षमता बढाउन प्रयास गर्न आग्रह गर्नुभएको छ। सीले सीपीसी केन्द्रीय समितिको राजनीतिक ब्युरोको समूह अध्ययन सत्रको अध्यक्षता गर्दै उक्त टिप्पणी गर्नुभएको हो। यस्तो काममा राम्रो काम गर्न पार्टीको समग्र नेतृत्वलाई कायम राख्नु, जनता र उनीहरूको जीवनलाई पहिलो स्थानमा राख्नु, प्रकृतिको नियमनको सम्मान गर्नु, रोकथामलाई प्राथमिकता दिनु, जनसहभागितालाई प्रवर्धन गर्नु लगायत काम अनिवार्य रहेको बताउनु भएको छ। उहाँले प्रमुख शहरहरू र विपद प्रवण क्षेत्रहरूमा महत्वपूर्ण पूर्वाधारको लागि सुरक्षा मापदण्डहरू उचित रूपमा बढाउनु पर्ने बताउनुभयो। सीले ग्रास रुट आपतकालीन उद्धार प्रणालीहरू सुधार गर्न र विपदहरूको लागि जनचेतना र तयारी बढाउन पनि आह्वान गर्नुभएको छ। चीनले 15औं पञ्चवर्षीय योजना अवधि 2026 देखि सन् 2030मा आफ्नो राष्ट्रिय वातावरणीय अनुगमन नेटवर्कलाई 50,000 भन्दा बढी साइटहरूमा विस्तार गर्ने भएको छ, जुन हालको 3,000बाट बढेर 50,000 हुने बताइएको छ। मन्त्रालयको वातावरणीय अनुगमन विभागका प्रमुख अनुसार चीनले चार प्रमुख क्षेत्रहरूमा ध्यान केन्द्रित गर्नेछ। पारिस्थितिक रूपमा संवेदनशील प्रमुख आर्थिक क्षेत्रहरूमा धेरै कार्यहरू गर्न सक्षम धेरै एकीकृत अनुगमन स्टेशनहरू स्थापना गर्नेछ। चीनले 6वटा वातावरणीय उपग्रहहरू विकास र प्रक्षेपण गर्ने, 30वटा जमिन प्रमाणीकरण स्टेशनहरू निर्माण गर्ने योजना पनि बनाएको छ, जसको लक्ष्य 80% भन्दा माथि छ। सन् 2030 सम्ममा चीनले प्रमुख राष्ट्रिय अनुगमन सञ्चालनहरूमा म्यानुअल संलग्नता 70%ले घटाउने र 5 गुणा भन्दा बढी दक्षता सुधार गर्ने लक्ष्य राखेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
एसिया प्रशान्त क्षेत्रीय आर्थिक सहयोग संगठन र चीन। सन् 1989 को जनवरी महिनामा अस्ट्रेलियाका प्रधानमन्त्री होकले गणतन्त्र कोरियाको भ्रमण गर्नुभएको बेला सिउल प्रस्ताव प्रस्तुत गरेर एसिया प्रशान्त क्षेत्रको मन्त्रीस्तरीय सम्मेलनको आयोजना गर्ने प्रस्ताव गर्नुभएको थियो, जसबाट आर्थिक सहयोगलाई सुदृढ पार्ने विषयबारे छलफल गर्न सकियोस्। सम्बन्धित मुलुकसित छलफल गरेपछि अस्ट्रेलिया, अमेरिका, जापान, गणतन्त्र कोरिया, न्युजिल्यान्ड, क्यानाडा तथा त्यसै बेलाको आसियानका 6वटा मुलुकले अस्ट्रेलियाको राजधानी क्यानबरामा एसिया प्रशान्त क्षेत्रीय आर्थिक सहयोग संगठनको प्रथम मन्त्रीस्तरीय सम्मेलनको आयोजना गरेका थिए र त्यसै बेलादेखि एपेकको स्थापना औपचारिक रूपमा भएको थियो। सन् 1991 को नोभेम्बर महिनामा सिउलमा आयोजित एपेकको मन्त्रीस्तरीय तेस्रो सम्मेलनमा सिउल घोषणापत्र पारित गरी औपचारिक रूपमा यस संगठनको उद्देश्य र लक्ष्य निर्धारण गरिएको थियो। अर्थात् यस क्षेत्रका जनताको साझा हितका लागि आर्थिक समृद्धि र विकासलाई कायमै राखिरहनु, सदस्यहरू बीचको अर्थतन्त्रमा एकले अर्कामाथि निर्भर हुने कुराको सम्वर्धन गर्नु, खुला बहुपक्षीय व्यापार प्रणालीलाई सुदृढ पार्नु र क्षेत्रीय व्यापार तथा लगानीको बीचमा आइपर्ने अवरोधलाई हटाउनु यस संगठनको उद्देश्य र लक्ष्य निर्धारण गरिएको थियो। यस संगठनमा 21 देश सदस्य छन्। चीनसितको सम्बन्ध। चीनले सन् 1991मा एपेकमा सहभागी भएदेखि यता त्यसका विभिन्न कार्यक्रममा सक्रियताका साथ भाग लिई चीनको सुधार र खुलापनका लागि राम्रो बाह्य वातावरणको सिर्जना गर्नुका साथै चीन तथा एपेकका सम्बन्धित सदस्य बीचको द्विपक्षीय सम्बन्धको विकासमा सबल रूपमा गतिशीलता थपेको छ। सन् 1993 देखि चीनका राष्ट्राध्यक्षले हरेक वर्षको एपेकका नेताहरूको अनौपचारिक सम्मेलनमा भाग लिनुका साथै लक्षित रूपमा चीनको धारणा र सैद्धान्तिक अडान पनि प्रस्तुत गरेर सम्मेलनको सफलताका लागि सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्नुभएको छ। सन् 2001मा चीनले साङ्घाईमा सफलताका साथ एपेकका नेताहरूको अनौपचारिक सम्मेलनको आयोजना गरेको थियो। विश्व व्यापार संगठन र चीन। सन् 1994 को अप्रेल महिनामा मोरक्को मलाकासमा आयोजित ग्याटको मन्त्रीस्तरीय सम्मेलनमा विश्व व्यापार संगठनको स्थापना गर्ने सम्बन्धमा औपचारिक रूपमा निर्णय गरिएको थियो। सन् 1995 को जनवरी 1 तारिकका दिन विश्व व्यापार संगठनको स्थापना गरियो। आर्थिक तथा व्यापारिक विकासलाई बढाउनु नै यस संगठनको उद्देश्य हो। यसबाट मानिसको जीवनस्तरलाई माथि उकास्न, प्रशस्त मात्रामा रोजगारी उपलब्ध गराउन, वास्तविक आय र प्रभावकारी आवश्यकताको वृद्धिका लागि प्रत्याभूति दिन सकिने आशा गरिएको छ। दिगो विकासको लक्ष्य अनुसार उचित रूपमा विश्वको स्रोत साधनको उपयोग गर्नु, उत्पादित वस्तु र सेवा सम्बन्धी कार्यलाई विस्तार गर्नु, आपसी सहुलियत र हित सम्बन्धी सम्झौता सम्पन्न हुनु, भन्सार महसुल तथा अरू व्यापार अवरोधलाई प्रशस्त मात्रामा कटाउनु र खारेज गर्नुका साथै अन्तर्राष्ट्रिय व्यापारमा हुने अवहेलनायुक्त व्यवहारलाई हटाउनुपर्छ। संगठनमा 140 सदस्य छन्। त्यसको मुख्यालय जेनेभामा छ। सन् 1986मा चीनले गाटमा आफ्नो संस्थापक मुलुकको स्थानलाई फिर्ता लिने विचार प्रस्तुत गरेदेखि यता त्यसमा सहभागी हुनका लागि अथक प्रयास गरेको थियो। सन् 2001 को जनवरीदेखि सेप्टेम्बरसम्म विश्व व्यापार संगठनको चीन सम्बन्धी कार्य टोलीले 4 पटक सम्मेलनको आयोजना गरी विश्व व्यापार संगठनमा चीनको सहभागिता हुने सम्बन्धमा बहुपक्षीय सम्झौता वार्ता पूरा गर्नुका साथै चीनको सहभागिता सम्बन्धी कानूनी दस्तावेज पनि पारित गरेको थियो। त्यसै वर्षको नोभेम्बर 9 देखि 14 तारिकसम्म विश्व व्यापार संगठनको मन्त्रीस्तरीय चौथो सम्मेलन कतारको राजधानी दोहामा भएको थियो। त्यस अवसरमा चीनका वैदेशिक व्यापार एवं आर्थिक सहयोग मन्त्री स क्वाङ सङले चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरी उक्त सम्मेलनमा भाग लिनुभयो। 11 तारिकका दिन चीनले यो संघमा सहभागिता सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गरेको थियो। डिसेम्बर 19 र 20 तारिकका दिन चीनले विश्व व्यापार संगठनका औपचारिक सदस्य राष्ट्रका नाताले विश्व व्यापार संगठनको प्रमुख परिषदमा भाग लिएको थियो। स्वर्गीय श्री चौ अनलाई। स्वर्गीय चौ अनलाई सन् 1949 देखि 1958 को अवधिमा चीनमा विदेश मन्त्री हुनुहुन्थ्यो। स्वर्गीय श्री चौ अनलाई महान सर्वहारा क्रान्तिकारी, राजनीतिज्ञ, सैनिक विज्ञ र कूटनीतिज्ञ हुनुहुन्थ्यो। उहाँ चिनिया कम्युनिस्ट पार्टी र जनगणतन्त्र चीनका मुख्य नेताहरूमध्येका एक हुनुका साथै चिनिया जनमुक्ति सेनाका संस्थापकहरूमध्येका एक पनि हुनुहुन्थ्यो। उहाँका पुर्खाहरू पूर्वी चीनको चच्याङ प्रान्तमा बसोबास गर्दथे। उहाँको जन्म सन् 1898 मार्च महिनाको 5 तारिकका दिन पूर्वी चीनको च्याङसु प्रान्तको वाइआन जिल्लामा भएको थियो र सन् 1976 को जनवरी महिनामा पैचिङमा उहाँको निधन भयो। स्वर्गीय चौ अनलाईले चीनका थुप्रै महत्वपूर्ण र परराष्ट्र मामिला क्षेत्रका निर्णायक नीतिको तर्जुमा र कार्यान्वयन गर्नुभएको थियो। उहाँ सन् 1954मा आयोजित जेनेभा सम्मेलनमा सहभागी हुनुभएको थियो। उक्त सम्मेलनले इन्डो चाइनाको समस्याको समाधान गरेको थियो, जसको फलस्वरूप भियतनाम अर्थात् दक्षिणी भाग बाहेक लाओस र कम्बोडिया यी तीनवटा मुलुक स्वतन्त्र हुने कुरालाई अन्तर्राष्ट्रिय क्षेत्रको मान्यता प्रदान गरेको थियो। उहाँले चीनका तर्फबाट मुलुक मुलुक बीचको सम्बन्धको मापदण्डको रूपमा रहेको शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तको प्रस्ताव र निर्देशन गर्नुभएको थियो। सन् 1955मा एसिया र अफ्रिकाका 29वटा मुलुकहरूले इन्डोनेसियामा आयोजित बाङगुड सम्मेलनमा एक अर्कासँग शान्तिपूर्ण व्यवहार गर्ने, उपनिवेशवादको विरोध गर्ने, मतभेदलाई एकातिर थन्क्याएर समान विचारलाई कायम राख्ने र सरसल्लाह मार्फत मतैक्य प्राप्त गर्ने अडान व्यक्त गरेका थिए। स्वर्गीय चौ अनलाईले युरोप, एसिया र अफ्रिकाका कैयौं मुलुकहरूको भ्रमण गर्नुभएको थियो। साथै उहाँले विश्वका विभिन्न मुलुकका थुप्रै नेता र मित्रवत व्यक्तिहरूको स्वागत र सत्कार गर्नुभएको थियो। यसबाट चिनिया जनता र विश्वका जनता बीचको मित्रतामा वृद्धि भएको छ।
श्रोता, चीनसँगको नेपाली सम्बन्ध आजको होइन, यो त दशकौं अघिको सम्बन्ध हो। चीन र नेपाल बीचका औपचारिक सम्बन्धकै 70 वर्ष पुगिसकेका छन्। अझ चीनसँगको नेपाली सम्बन्ध त्यस अघिदेखि नै रहँदै आएको विभिन्न तथ्याङ्कले देखाएका छन्। यसअघिदेखि नै रहँदै आएको नेपाल चीन सम्बन्धलाई नवगठित बालेन शाह नेतृत्वको सरकारले थप मजबुत बनाउँदै लगेको छ। यसका लागि विभिन्न भेटघाट तथा छलफलहरू तीव्र पारिएका छन्। यसले दुई मित्र राष्ट्रबीचको सम्बन्ध थप बलियो हुँदै जाने अपेक्षा समेत गरिएको छ। यही परिप्रेक्ष्यमा प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल र नेपालका लागि चिनिया राजदूत चाङमाओमिङले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको सो भेटमा द्विपक्षीय सम्बन्ध, संसदीय सहकार्य, विकास साझेदारी र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा विचार आदान प्रदान गरिएको छ। भेटका क्रममा सभामुख अर्यालले नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिक, मैत्रीपूर्ण र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको उल्लेख गर्दै यसलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले एक चीन नीतिप्रति नेपालको पूर्ण प्रतिबद्धता रहेको दोहोर्याउँदै नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पार्नुभयो। सभामुख अर्यालले वर्तमान सरकार विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण र नयाँ प्रविधिको प्रवर्धनमा केन्द्रित रहेको उल्लेख गर्दै यसमा चीन सरकारको सहयोग अपेक्षित रहेको बताउनुभयो। सरकारले अघि सारेको 100 बुँदे कार्ययोजना कार्यान्वयनको चरणमा रहेको जानकारी दिँदै उहाँले राजनीतिक संक्रमणकालमा चीनले देखाएको सद्भावप्रति धन्यवाद ज्ञापन गर्नुभयो। सभामुख अर्यालले संघीय संसदका दुवै सदन, संसदीय समिति र मैत्री समूह मार्फत अन्तर संसदीय सहकार्य विस्तार गरिने पनि बताउनुभयो। उहाँले सन् 2022 डिसेम्बर 12मा प्रतिनिधि सभा र चीनको राष्ट्रिय जनकंग्रेसबीच भएको समझदारीलाई कार्यान्वयन गर्दै विधायकी निकायका बीच सहकार्य अभिवृद्धि गरिने उल्लेख गर्नुभयो। सभामुख अर्यालले व्यापार लगानी, पूर्वाधार विकास, सीमानाका स्तर उन्नति तथा कनेक्टिभिटी सुदृढीकरणमा जोड दिँदै बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यक्रमका लागि गति दिनुपर्ने धारणा राख्नुभयो। साथै बहुपक्षीय मञ्चहरूमा सहकार्य, सांस्कृतिक आदान प्रदान र जनस्तरको सम्बन्ध विस्तारमा नेपाल प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। नेपालको संविधान अनुसार आवश्यक कानून निर्माणलाई तीव्रता, निजी क्षेत्रको मनोबल बढाउने तथा लगानी मैत्री वातावरण निर्माण गर्न हामी प्रतिबद्ध छौं। युवा नेतृत्वको देशको विकासमा नयाँ ऊर्जा थप्ने विश्वास छ, उहाँले भन्नुभयो। त्यस अवसरमा राजदूत चाङले सभामुख अर्याललाई बधाई दिँदै राष्ट्रिय जनकंग्रेसका तर्फबाट शुभकामना सन्देश हस्तान्तरण गर्नुभयो। उहाँले नेपाल र चीन असल छिमेकी रहेको उल्लेख गर्दै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताप्रति चीनको निरन्तर समर्थन रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। सन् 2019मा आफ्नो देशका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुगेको पनि उहाँले बताउनुभयो। राजदूत चाङले नयाँ सरकारका सुधार, सुशासन र आर्थिक विकासका प्रयास सकारात्मक रहेको उल्लेख गर्दै युवा नेतृत्वले नेपालमा नयाँ ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभयो। चिनिया सहयोगमा संघीय संसद सचिवालयलाई विद्युतीय सवारी साधन उपलब्ध गराइएको जानकारी दिँदै उहाँले सभामुख र सांसदहरूलाई चीन भ्रमणको निम्तो समेत दिनुभयो। राजदूतले चीनले नेपाललाई महत्वपूर्ण छिमेकीका रूपमा लिँदै आएको उल्लेख गर्दै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताको सम्मानमा निरन्तर समर्थन रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताको प्रशंसा गरेको सभामुख अर्यालको सचिवालयले जनाएको छ। भेटका क्रममा दुवै पक्षले नेपाल चीन सम्बन्धलाई अझ प्रगाढ बनाउँदै संसदीय, आर्थिक, प्राविधिक तथा जनस्तरका सहकार्यलाई विस्तार गर्ने सहमति जनाएका थिए। साथै शान्ति, स्थायित्व र साझा समृद्धिका लागि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य बढाउनेमा पनि जोड दिएको छ।
यसैगरी नेपालका लागि चीनका राजदूत चाङ माओमिङले संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनासँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा नेपाल चीन सम्बन्ध, आपसी हित तथा द्विपक्षीय सहकार्यबारे छलफल भएको संचार मन्त्रीको सचिवालयले जनाएको छ। भेटका क्रममा राजदूत चाङले नेपालमा नयाँ सरकार गठनमा बधाई दिँदै दुई छिमेकी राष्ट्रबीच विद्यमान मित्रतालाई आगामी दिनमा अझ प्रगाढ र मजबुत बनाउन विभिन्न क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालमा राजनीतिक परिवर्तनपछि स्थायी र बलियो सरकार बनेकाले अब आर्थिक तथा सामाजिक विकासका लागि अभूतपूर्व अवसर सृजना भएको उल्लेख गर्दै त्यस किसिमको रूपान्तरणमा चीन सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो। राजदूत चाङले चीनले प्रविधिमा आधारित गुणस्तरीय उत्पादनमुखी नीति अवलम्बन गरिरहेको जानकारी दिँदै कृत्रिम बौद्धिकता तथा नवीनतम सूचना प्रविधिका क्षेत्रमा प्राथमिकता दिएको बताउनुभयो। नेपालले पनि यस्ता उन्नत प्रविधिका क्षेत्रमा चीनसँग सहकार्य गर्न सक्ने सम्भावनाबारे उहाँले अवगत गराउनु भएको छ। साथै चिनिया लगानीमा नेपालमा सञ्चालन भइरहेका विभिन्न कम्पनीका लागि सहज र अनुकूल वातावरण बन्ने उहाँले अपेक्षा समेत व्यक्त गर्नुभयो। सो अवसरमा संचार मन्त्री तिमल्सिनाले नेपालले चीनसँगको निरन्तर सहकार्य, पारस्परिक हित र विकास साझेदारीलाई अझै प्राथमिकतामा राख्दै आएको बताउनुभयो। उहाँले कनेक्टिभिटी पूर्वाधार निर्माण, डिजिटल पूर्वाधार विस्तार तथा सूचना प्रविधिमा आधारित क्षेत्रमा दुवै देशबीच सहकार्यको पर्याप्त सम्भावना रहेको उल्लेख गर्नुभयो। मन्त्री तिमल्सिनाले नेपाल सरकारले प्रविधिमा आधारित सुशासन मैत्री सेवा प्रवाहलाई प्राथमिकतामा राखेको स्पष्ट पार्दै सूचना प्रविधि, साइबर सुरक्षा, दूरसञ्चार तथा डिजिटल सेवा विस्तारका क्षेत्रमा थप काम गर्ने बताउनुभयो। पछिल्लो समय राज्य संयन्त्रलाई डिजिटल माध्यमबाट प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउने नीति सरकारको प्राथमिकतामा रहेको उहाँले उल्लेख गर्नुभयो। चिनिया लगानीका कम्पनीहरूले नेपालमा काम गर्ने क्रममा केही समस्या भोग्नु परेको भए पनि त्यसको समाधानका लागि सरकार सदैव तत्पर रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। साथै मन्त्री तिमल्सिनाले नेपाल चीन बीचको ऐतिहासिक सम्बन्धलाई दुवै देशको आपसी हितका लागि अझ प्रगाढ बनाउन पहल आवश्यक रहेकोमा जोड समेत दिनुभयो। यता आजै चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौता औपचारिक रूपमा सम्पन्न गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत चाङ माओमिङ बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। सम्झौता अनुसार अब चक्रपथ विस्तारको दोस्रो चरणमा कलंकीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सड़क तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलंकीसम्मको सड़क विस्तार सम्पन्न भइसकेको छ। मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पन्न भए एक दिनमै समाधान गर्दै आवश्यक सहजीकरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले उत्तर दक्षिण जोड्ने सड़क निर्माण सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चीन सरकारबाट थप लगानीको अपेक्षा समेत व्यक्त गर्नुभयो। चिनिया राजदूत माओमिङले उपयुक्त लगानी वातावरण बनेमा धेरै चिनिया लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको बताउनुभयो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।